नमस्ते सबैजनालाई, गुड मर्निङ। म चाहिँ डाक्टर आकाश राउत र यहाँ चाहिँ म तपाईँहरूलाई एउटा केस बारेमा आफ्नो एक्सपिरियन्स सेयरिङ गरिरहेको छु। एउटा केस थियो 31 year male with paraquat poisoning, त्यो चाहिँ एक्सपायर भएको छ। खासमा प्याराक्वेट पोइजनिङ भन्यो भने एक प्रकारको यो हर्बिसाइड हो, रिसोर्स लिमिटेड कन्ट्रिजहरूमा एकदम बढी युज हुन्छ, हाम्रो खेतीपातीमा युज हुने हो। त्यो इम्पल्सिभ बिहेभियर लाइक रिसमा चाहिँ कन्ज्युम गरेको थियो एन्ड 10 दिनको स्टे पछि त्यो पेसेन्ट चाहिँ बित्या हो। पहिला पनि एकपल्ट लिभ अगेन्स्ट मेडिकल एडभाइस गरेर सेकेन्ड टाइम एडमिसन गरेर त्यो पेसेन्ट बितेको हो। खासमा यो प्याराक्वेट पोइजनिङमा मान्छे मर्छन् कसरी त? यो प्याराक्वेट हर्बिसाइड हो जसले गएर हाम्रो सेल मेम्ब्रेनको भित्र लिपिड पेरोक्सिडेसन अनि सेल मेम्ब्रेनलाई ड्यामेज गरिदिन्छ। अर्को भनेको यसले आफै फ्री रेडिकल जेनेरेसन गरेर टक्सिसिटी ल्याउँछ। यसले मुख्य 3-4वटा अर्ग्यानहरूमा एकदमै बढी इफेक्ट पार्ने भनेको किडनी हो, जुनमा एक्युट किडनी इन्जुरी गरिदिन्छ। अर्को भनेको लिभरमा हेपाटोसेलुलर इन्जुरी र जीआई इन्भल्भमेन्ट गरेर जीआईमा अल्सरेसन, त्यस्तै चाहिँ हाम्रो मुटुमा मायोकार्डाइटिस र सबैभन्दा यसको ठुलो कम्प्लिकेसन भनेको लङ्समा हो के। लङ्समा यसले इफेक्ट पारेर एआरडिएस भनेको एक्युट रेस्पिरेटरी है त डिस्ट्रेस सिन्ड्रोम र लेटर अन गरेर पल्मोनरी फाइब्रोसिस गरेर मान्छेलाई मारिदिने गर्दछ। र सेलेक्टिभली यसले सबैभन्दा बढी इफेक्ट पार्ने भनेको लङलाई नै हो है त। किनभने हामी सबैलाई थाहा छ लङ्समा दुई प्रकारको सेल हुन्छ, टाइप 1 न्युमोसाइट र टाइप 2 न्युमोनोसाइट। टाइप 2 न्युमोनोसाइट जसले सर्फेक्टेन्ट पनि बनाउँछ र एक प्रकारको स्टेम सेल पनि हो। जब तपाईँले प्याराक्वेट अलि हाई एमाउन्टमा कन्ज्युम गर्नुभयो भने मोर देन 20 mg पर केजी भने त्यसले गएर हाम्रो लङ्समा एक्युमुलेट गर्छ र लङ्समा तपाईँको यो त्यही टाइप 2 न्युमोनोसाइट गयो र लङ फाइब्रोसिस भएपछि पर्मानेन्ट ड्यामेज नै हुने गर्दछ है त। अब पर्मानेन्ट ड्यामेज भइसकेपछि प्रब्लम के छ त? यसमा पेसेन्टको सेचुरेसन त मेन्टेन हुँदैन र हामीले जति जति पेसेन्टलाई अक्सिजन दिन्छौँ त्यही अक्सिजन चाहिँ पछि गएर के बनिदिन्छ त? फ्री रेडिकल र सुपर अक्साइड आयनहरू बनिदिन्छ, फ्री रेडिकल है त, फ्री अक्सिजन स्पेसिसहरू गरिदिन्छ र त्यसले अल्भियोलाई झन् झन् ड्यामेज पार्छ है त। मिन्स जति अक्सिजन लियो त्यति नै बढी लङ्सलाई अझै बढी ड्यामेज गरिदिने र यो एकदमै सिभियर केस पनि हो। यसमा हामीले इन्टुबेट गरेर पनि पेसेन्टलाई प्रोलङ गरिन्छ, खासै यसमा फाइदा हुँदैन। त्यस्तै इक्मो पनि भन्छौँ होइन, एक्स्ट्रा कर्पोरियल मेकानिकल अक्सिजनेसन, त्यसले पनि खासै हेल्प गर्दैन के। त्यही भएर यो प्याराक्वेट पोइजनिङ चाहिँ मैले यहाँ आएर हेरेको एकदमै गाह्रो हुने रहेछ। हामीले पनि साइक्लोफोस्फामाइड है त, एन्टिफाइब्रोटिक एजेन्टहरू चलाए पनि पेसेन्टलाई खासै भएन। अनि पेसेन्टलाई झन् डिएनआर पनि गरेको थियो, do not resuscitate पनि साइन गरेको थियो, त्यो इन्टुबेट गर्ने मिलेन, सिपिआर दिने मिलेन, हुँदा हुँदै पेसेन्टलाई चाहिँ बितेको हो। हामीले हाई फ्लो रिजर्भोयरमा राखे पनि पछि चाहिँ पेसेन्ट बितेको, मुखबाट एकदमै धेरै ओरल अल्सरेसन भएर ब्लिडिङ हुन सक्छ। हो, कस्तो पेसेन्ट यसमा इम्प्रुभ हुने हो त? जसले कम एमाउन्ट अफ कन्ज्युम गरेको हुन्छ, 20 mg पर केजी भन्दा या 10 जति या 15 जति या 5 जति या जसकोमा इनफ जीआई एब्जर्प्सनहरू भएको हुँदैन है त। र यसमा चाहिँ एउटा राम्रो पक्ष भनौँ कि नराम्रो पक्ष भनौँ, यसले सुरुमै चाहिँ केही पनि खासै धेरै सिम्टम दिँदैन, पेसेन्ट लाग्छ म ठिकै छु, तर पछि गएर पेसेन्ट एकैपल्ट बिग्रिन जान्छ, किनभने सुरुमा इनफ टक्सिसिटी भएको हुँदैन, सिलेक्टिभली एक्युमुलेट भएको हुँदैन, तर पछि गएर धेरै एक्युमुलेट भएर पेसेन्टलाई एकैपल्ट गाह्रो हुने गर्दछ है त। सो अब यस्तै यस्तै म इन्ट्रेस्टिङ केस तपाईँहरूलाई फेरि पनि आइसियु पोस्टेड हुँदाखेरि लाइक अर्को दिन पनि भन्ने छु है त। हस् त, अहिले लागि बाई, अनि केही छ भने सोध्नु है त।